सुपरिन्टेन्डेन्ट भएर जगतबहादुर बुढाथोकी सर सुपरिन्टेन्डेन्ट भनेपछि सारा संसारै थर्कमान हुन्थ्यो, त्यस्तो कडा स्वर पनि ठुलो बुलन्दको स्वर। अनि उहाँ प्रिन्सिपल हुनुभएको थियो। केही समयमा भेरी अनफर्चुनेटली उहाँलाई चाहिँ नि क्यान्सर भएछ। त्यो क्यान्सरको पीडा भएपछि उहाँले युनिभर्सिटीबाट बिदा लिएर घर जानु भएर he try to commit suicide. 12 बोरको बन्दुक यहाँ घाँटीमा राखेर घुँडाले बुढी औँलाले चलाउँदाखेरि अलिकति स्लिप भएछ, यहाँबाट लाएर टाउकोबाट निस्काए भए इन्स्टेन्ट डेथ हुन्थ्यो। That would have been a relief for him. तर स्लिप हुँदाखेरि एक साइडबाट जाँदा झन् घाइते, एकतिर क्यान्सर अर्को घाइते, हस्पिटलमा धेरै दुःख पाएर बित्नुभयो। र उहाँ चाहिँ नि बिरामी हुने बेलामा चाहिँ नि संस्कृत विभागको डिपार्टमेन्ट चेयरम्यान, जो चाहिँ नि त्रिभुवन विश्वविद्यालयको दरबन्दीमा पहिलो फुल प्रोफेसर टियुको Hari Mishra sir, Haridev Mishra sir, very senior, बुढै भइसक्नु भएको थियो। उहाँ चाहिँ नि कालो भातगाउँले टोपी खुइलेको, कालो कोट त्यो पनि खुइलेकै, कोकिटाको लबेदा सुरुवाल, कपडाको जुत्ता, एउटा ब्याग बोकेर आउनुहुन्थ्यो। बसमा कहिले कहिले सँगै हुन्थ्यौँ पनि। मैले साह्रै इज्जत गर्ने, मान गर्ने। हाम्रो डिपार्टमेन्ट चेयरम्यान चाहिँ त्यो बेला Hitnarayan Jha sir, Madhavraj sir second man, political साइन्समा BC Malla sir, र म्यानेजमेन्टको चाहिँ चेयरम्यान रामकुमार राजबाहक सर, त्यो बेलाको युनिभर्सिटीको दिग्गजहरू, हिराहरू। अनि बुढाथोकी सरको ठाउँमा हरिदेव मिश्र सरलाई एक्टिङ प्रिन्सिपल, उहाँ चाहिँ सिम्पल संस्कृतको गुरु, पछि संस्कृत विश्वविद्यालयको भिसी पनि हुनुभयो। उहाँलाई प्रिन्सिपल बनाएको। प्राध्यापक सङ्घको अध्यक्ष त्यो बेला कल्चर डिपार्टमेन्टको विष्णु श्रेष्ठ सर हुनुहुन्थ्यो। अनि एक दिन यही 10 to 5 को आदेश तल आएछ, हरदेव मिश्र सरले मिटिङ बोलाउनु भयो। इङ्ग्लिस डिपार्टमेन्टको ठुलो कोठा, यसो मञ्च जस्तो, माथि क्लास ब्ल्याकबोर्डमा टिचरले लेख्ने, स्टुडेन्टहरू यसो भएको कोठा थियो, साइन्टिफिक कोठा। त्यो मिटिङमा सबैजना स्टाफ मिटिङमा म चाहिँ नि त्यो बेला हरिदेव मिश्र सर युनिभर्सिटीको पहिलो फुल प्रोफेसर, म चाहिँ त्यो 27 सालसम्म maybe I was the youngest lecturer. म कुनामा बसिरहेको छु। त्यो मलाई चाहिँ खालि त्यो 10 to 5 अलि नहोस् या भए पनि अलिक पछि होस्, केही उपाय निकाल्न पर्ला भन्ने मनमा लागिरहेको बेला। तर त्यति मलाई ऊ थिएन, 10 to 5 नियम भन्ने जस्तो मान्नै पर्ने हो, तर दुःख सहनै पर्ने भयो। अरू होइन, जाँदाखेरि पनि बसमा लाइन लाग्नुपर्ने भयो, फर्किँदाखेरि झन् ढिलो, एकैचोटि बसहरू धेरै छैन, कुर्न पर्ने, हिँड्नै पो पर्ने हो कि भन्ने चिन्ता त्यता मात्रै थियो। अनि मिटिङमा हरिदेव मिश्र सरले दुईजना माथि स्टेजमा, हामी सबजना तल, उहाँकै अगाडि चाहिँ नि यी सिनियर बुढाहरू जसको मैले नाम लिएँ, डिपार्टमेन्ट चेयरम्यानहरू। अनि हरदेव मिश्र सरका भर्खर माथिबाट चिठी पनि आएछ कि क्या, फोन पनि आयो होला सायद। मलाई सूर्यबहादुर शाक्य सर अलिक कडा पर्सनालिटी, त्यो बेला भाइस चान्सलर उप्रेती सर पनि डिप्लोमेटिक मान्छे हो, र सुरेन्द्र सिंह सर चाहिँ नि रेजिस्ट्रार हुनुहुन्थ्यो, उहाँ टेबल टेनिस खेलाडी, मलाई बिचबिचमा बोलाइरहनुहुन्थ्यो र त्यो ठुलो हलमा टेबल टेनिस बोर्ड पनि राख्नु लाउनु भएको थियो सुरेन्द्र सरले, र मलाई बोलाएर टेबल टेनिस, म चाहिँ टेबल टेनिस खेलाउँ बोला, म भर्खर यङ लेक्चरर, उहाँ रेजिस्ट्रार, टेबल टेनिस उहाँसँग खेल्थेँ त्यहाँ गएर। अनि मिटिङमा हरदेव मिश्र सरले सबैजनाले भएपछि ल है आज चाहिँ यस्तो चिठी पनि आयो, तपाईँहरूलाई मिटिङ पनि मैले बोलाउनु पर्यो, यो चाहिँ सायद 20-22 गतेतिरको कुरा पर्यो, अब आउने 1 गतेदेखि 10 to 5 लागु हुन्छ, अब तपाईँहरू सबैजना बिहान 10 बजे आएर हाजिर गर्ने, 5 बजे हाजिर गरेर मात्रै घर जाने भनेर अनाउन्स गर्नु। अलिअलि गाइँ त थियो, तर यसरी अफिसियली नै आउला भनेर नो वान एक्सपेक्टेड। त्यो उहाँले त्यो बोल्न साथ सिनियर सरहरू, खास गरी हितनारायण झा सर त्यो बेला हिस्ट्रीको चेयरम्यानै हुनुहुन्थ्यो, पछि कल्चर डिपार्टमेन्ट खोलेपछि उहाँ कल्चरमा सर्नुभयो। अनि उहाँहरू दुईजनै मैथिली ब्राह्मण, सायद दुवैजना जनकपुरतिरका हुन्, एकजना मिश्र एकजना झा। अनि हितनारायण झा सरले अरे मिश्र सर 10 to 5 कहाँ, हाम्रो पनि यो सरकारी अड्डा हो, हामी त प्रोफेसरहरू हो, 10 to 5 त हामीलाई धेरै नै दुःख पर्ने हो भन्नासाथ उहाँलाई माथिबाट ब्रिफिङ भयो होला, को कोले विरोध गर्छ नाम टिप्नु खबर गर्नु भन्ने शाक्य सरले भन्नुभयो होला, मेरो अन्दाज। अनि विष्णु सरलाई नाम टिप्नुहोस्, मेरो आफ्नै साथी एकदम मिल्ने उहाँहरू, नाम टिप्नुहोस् विष्णुजी। विष्णु सरले उहाँको त झन् गुरु जस्तो हितनारायण झा सर, नाम यसो टिप्न खोज्नु भएको थियो। बिचमा फेरि माधवराज पाण्डे सरले अरे झा सर किन नाम किन टिप्नु पऱ्यो, उहाँको पनि नाम टिप, विष्णु सरले उहाँको पनि नाम टिप। त्यो भएपछि राजबाग सरले डिफेन्ड गरेर दुईजना बुढाहरूलाई किन त्यति मात्रै भन्नुभएको छ, उहाँको पनि नाम टिप। हरदेव मिश्र सर बिचरा सोझो मान्छे। अनि त्यसपछि बिसी मल्ल सर उहाँले पनि होइन नामै किन टिप्नु पऱ्यो, नाम टिप नाम टिप्नुहोस् भन्नु विष्णु सरलाई भन्दा म उहाँ पर बसिरहेको छु, म junior most lecturer, acting principal Mishra sir senior most professor, BC Malla sir मेरै गुरुहरू सबैजना मैले मानिरहेको गुरुहरूलाई आफ्नो कसो कसो हाराहारीलाई नाम टिप भनेर उजुर गरेर कारवाही गर्ने कुरा गर्दा मलाई त I don't know what happen, म त सन्के छु। चणङ्ग सर म जुरुक्क उठेर मैले हरदेव मिश्र सरलाई बोल्न नआउने कुराहरू मैले बोलेको छु। पछि चाहिँ ओहो मैले त कहाँबाट मेरो मगज खुस्क्यो भन्ने, तपाईँ टोपी लाउँदैमा तपाईँ मात्रै राष्ट्रवादी हुनुभयो, हामी सबैजना अराष्ट्रिय भयौँ, सबैजनाको नाम टिप्ने के गर्ने विचार गर्नु भनेर म त्यहाँ उठेर रातो पिरो भएर कराउन थाल्दाखेरि अगाडि बस्ने सबैजना मैले नाम लिएँ, Hitnarayan Jha sir, Rajbagh sir, BC Malla sir, Madhavraj Pandey sir, अरू साथीहरू पनि मलाई छोप्न आए, मलाई छोप्न आए, मलाई तल राखेर ए मान्छे के बोले त नबोल्नुहोस् नबोल्नुहोस् भन्न थाल्यो। बोलिसक्यो, अब ब्याक गर्ने कुरा आएन। अनि के भयो पछि चाहिँ उयो डिस्पर्स भइयो। यो कुरा धेरैजनालाई थाहा पनि छैन। त्यो बेला चाहिँ म सबभन्दा जुनियर, मै रिटायर भए यतिका वर्ष भयो, अब मभन्दा सिनियरहरू त्यो मिटिङमा को को हुनुहुन्थ्यो उहाँहरूले चाहिँ नि सम्झिनु भएको थियो होला, अझ पनि सम्झिनु होला। तर यो कुरा कसैले उठाएको मैले पनि हालसाल सम्झेँ मैले यो कुरा, यस्तो पनि मैले बेकायदा गरेर रहेछु भनेर। त्यसको पर्सिपल्ट म रत्न पार्कमा के काममा पुगिरहेको बेला विद्यामान शाक्य सर गोदावरी स्कुलमा मभन्दा 2 ब्याच सिनियर, उहाँहरू शङ्करदेव क्याम्पसमा पढाउनुहुन्थ्यो। उहाँ चाहिँ असनतिरबाट साइकल लिएर खुर्र रत्न पार्कको ठ्याक्क यता साइड वाकमा म थिएँ, उहाँ साइकल चढेर उहाँ पुगिसके पनि मलाई देखेर मोडेर आएर ए हेमन्त तैँले के गरिस् अस्ति, तेरो त जागिर जान्छ भन्ने खबर आइसक्यो। ल माऱ्यो, ल माऱ्यो, के देखा जाएगा। मैले भने तपाईँलाई मलाई चाहिँ त्यो कुनै एम्बिसन भएको मान्छे होइन, यहाँ पढाइयो ठिकै छ जागिर गर्नु, अन्त कहीँ केही पाइयो होला भन्ने सोचाइवाला थिएँ होला म। तर अलिकति त डर लाग्थ्यो, तर भगवान्को कृपा कुनै कारवाही भएन। निकाल्नै लाग्यो युनिभर्सिटीबाट, you will be expelled भनेर उहाँले भनेको मान्छे